बालेनहरू भाग्नुपर्ने परिस्थिति हुन सक्छ। भदौ महिना पनि दोहोरिँदैछ, यो अघिल्लो वर्ष एक वर्ष पुग्दैछ। तराईमा चाहिँ यिनीहरूले 4 जना जेन्जी युवाहरूलाई हत्या गरिसके, मारिसके। त्यहाँनिर चाहिँ पटपटी गोली हानेर हामीले यही आशा गरेका थिए, नेपालका युवाले यही आशा गरेको हो कि अब यो देशमा फेरि कुनै पनि नागरिकले गोली खाएर मर्नु नपरोस्, फेरि पनि अन्याय विभेदको महसुस गर्नु नपरोस्, फेरि आफ्नो आवाज राख्न सडकमै जानु नपरोस् भनेर निर्वाचन गरे होइन। संसद के को लागि हो? सिंहदरबार कब्जा हुन सक्छ नेपाली युवाहरूको तर्फबाट। प्रधानमन्त्री तपाईँ हाम्रो कुरा नसुन्ने, बन्द कोठाभित्र कालो चस्मा लगाएर बसेर हुन्छ। त्यसैले तर आशा लिएका छन् भन्दैमा जे पनि गर्ने, नेपाली जनताले धेरै आशा लिएका छन्। को हो यो देशको ठुलो मान्छे भनेको? यसरी नागरिकलाई हप्काउने, युवाहरूलाई हप्काउन पाइन्छ? यो पाइँदैन। मैले सुने मन्त्री कसको लागि हो? मन्त्री के का लागि मन्त्री बन्छ? नागरिकको आवाज सुन्न र त्यसलाई सम्बोधन गर्न मन्त्री बन्ने हो। प्रधानमन्त्री किन बन्छ? किन प्रधानमन्त्रीलाई हामीले पालिरहेका छौँ? उसको सेवा सुविधा सबै तपाईँ हाम्रो करबाट तिरिएको छ। अध्ययनरत विद्यार्थीहरूको मस्तिष्क बिग्रिरहेको छ, आन्दोलित हुनु परिरहेको छ। आन्दोलन गर्न यो यसरी चाहिँ युवाको भविष्य सुनिश्चित हुन्छ? हुँदैन। 4-5 लाख युवाहरू वार्षिक रूपमा नेपालमा सबैको विश्वास टुटिसकेको थियो। धेरै युवाहरूले को हुन् तिनीहरू, कति पढेका हुन्, पृष्ठभूमि के हो, के यस्तै मेहनत गरेका विद्यार्थीहरू हुन्, गाउँबाट उठेर आएका, गोठालो जाँदाखेरि किताब समातेका, एउटा कठिन परिश्रम गरेका, अनुशासनमा बसेका मान्छेहरू हुन्। सुन्नु भएन उनीहरूको हरकत। यो गुन्डागर्दी शैलीमा चाहिँ अख्तियारको आयुक्तलाई त्यहाँ लिएर धम्क्याउने कुरा, गुन्डाहरू हुन् उनीहरू। यस्तो मान्छेहरू कसरी पैदा हुन्छ? एउटा अध्ययनबाट, अनुसन्धानबाट, अनुशासनबाट नेपालका युवाहरू लोकसेवाको माध्यमबाट राष्ट्रको सेवामा थिए। उनीहरू अध्ययन गरिरहेछन्, पढिरहेछन्। अहिलेका संसदभन्दा लोकसेवा अध्ययनरत विद्यार्थीको चाहिँ मस्तिष्क मजबुत छ। अहिलेका संसदका गतिविधि हेर्नुहोस्, उनीहरूको चाहिँ बोलेको हेर्नुहोस्, उनीहरूको धारणा हेर्नुहोस्, कति अपरिपक्व छ। कमसेकम लोकसेवा आयोगको पास गरेका होइन, पढिरहेका विद्यार्थीहरूबाट, विद्यार्थीहरूमा त्यति श्रेष्ठता छ अहिले। म त्यो पाउँछु। धेरै विद्यार्थीहरूसँग बस्दाखेरि उनीहरूले त्यो विविध सब्जेक्टहरू पढेका हुन्छन्, त्यो पास गर्नको लागि कूटनीतिको कुरा, भित्र चाहिँ संविधानको कुरा, कानुनको कुरा यी विद्यार्थीहरूलाई थाहा छ। अनि यसरी एउटा चाहिँ अध्ययनशील विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइन्छ? पाइँदैन। तपाईँहरूले भन्नुहोस्, केही टाइम दिनुहोस्। र यदि यसरी सबै क्षेत्र आन्दोलित छैन, लोकसेवाका विद्यार्थी आन्दोलित, राजधानी विभागमा त्यो भिडभाड हेर्नुहोस्, ग्यासको लाइन हेर्नुहोस्, अस्पतालमा मान्छेहरू छटपटाएको हेर्नुहोस्, के हो यो? यहाँ अरू नागरिकलाई कुरा राख्न अप्ठ्यारो पर्छ, सबै सक्दैनन्, भ्याउँदैनन् भनेर त्यो संसदलाई भोट हालेको, त्यो संसदको काम हो। आज संसदहरू के गरिरहेछ? त्यो तलब खाने बस्ने काम हो के? हाँसी मजाको नेपालको संसद एउटा चाहिँ अपरिपक्वहरूको झुन्ड हो त्यो। त्यो संसदको जिम्मेवारी थियो कि सडकमा मान्छेहरू नागरिक आउनु नपरोस्, पहिला नै त्यो संसदले सरकारलाई जिम्मेवार बनाएर ती कुरा निराकरणतर्फ जाउन् भनेर जनताले यत्रो भोट हालेका होइनन्। 70 वर्षका 80 वर्षका मान्छेहरूलाई डोकोमा बोकेर मान्छेले अस्ति भोट हाले, अस्ति भर्खर फागुन 21 गते किन हालिएको थियो भन्दाखेरि संसदहरूलाई हामीले त्यहाँ पठाएपछि तिनीहरूले यो समस्या निराकरण गर्छन्, उनीहरूले सरकारलाई जिम्मेवार बनाउँछन् भनेर निर्वाचन भयो होइन। अनि के भइरहेछ अहिले संसदहरू? कुनै मर्यादा गरिमा, कुनै जिम्मेवारी बोध छ अहिले? नेपालको संसद त एउटा त्यो भन्न मिल्दैन, एउटा सम्मानित संसद हो, तर एउटा फन्टुसहरूको क्लब जस्तो सीमित हुँदैछ। त्यसले सरकारलाई जिम्मेवार बनाउन खोजेको छ, सकेको छ न ती आफै त्यहाँका गएका मान्छेहरूको त्यो दिनौका हरकत हेर्नुहोस्। यसरी चल्छ यो देश होला? युवा साथीहरू आउनु भएको छ, मेरा सँगैका साथीहरू कोही मन्त्री बन्नुभयो, कोही संसद बन्नु भएको छ, यसमा त म खुसी नै छु। तर के हो संसद किन बनेको हो? के का लागि बनेको? लोगो लाउन बनेको हो? यी यत्रो मान्छेहरू सडकमा भतारिरहेछन्, कोही ग्यास नपाएर चाहिँ यत्रो बर्खामा चाहिँ आफ्नो बच्चा काँधमा पिठ्यूमा बोकेर चाहिँ ग्यासको लाइनमा छन् मान्छेहरू, अस्पतालमा उपचार नपाएर मान्छे छटपटाइरहेछन्। लोकसेवाका विद्यार्थीहरू यत्रो दिन भयो आन्दोलन गरिरहेछन्। राजधानी विभागमा एउटा कर्णालीको 25 वर्षको गणेश नेपालीले आत्मदाह गर्न पुगे। सुकुम्बासी बस्तीमा अन्धाधन्दा डोजर चलाउँदाखेरि 2 जना मान्छेले आत्मदाह गरेका छन्। यही राज्य आतङ्क गराउन, मान्छेलाई दबाउनलाई यो सरकार बनेको हो? होइन। त्यसैले यसका विरुद्ध उभिनुपर्छ। यदि यसरी नै समग्र क्षेत्र अस्तव्यस्त उहाँहरूले बनाउन खोज्नु भएको हो भने उहाँहरू देश बनाउने टोली हो कि देशलाई थप द्वन्द्वतर्फ लिन, देशलाई थप सङ्क्रमणतर्फ लिन, देशलाई थप अस्तव्यस्त बनाउने र राज्यलाई असफलतातर्फ लिन उहाँहरूले खोज्नु भएको हो? यो अब प्रश्न गर्नुपर्छ। हो, धेरैले आशा गरे निर्वाचनमा यति धेरै मान्छेले मत खन्याए, तर त्यो टुट्दै छैन। कति महिनामा टुट्दैछ? 4 महिनामा। 4 महिना मात्र पुगेको छ, सबै क्षेत्र अस्तव्यस्त। आज एउटा प्रधानमन्त्रीको एउटा थरी कुरा आउँछ, अर्थमन्त्रीको अर्को थरी कुरा आउँछ, अर्को मन्त्रीको अर्को थरी आउँछ। यो के हो? यो क्याबिनेट भनेको यही हो। वेस्टमिनिस्टर सिस्टममा एउटा क्याबिनेट एकहोरता जनतालाई मेसेज डेलिभर गर्नुपर्ने होइन, प्रधानमन्त्री कार्यालयबाट छुट्टै प्रकारको, अर्कोबाट अर्को, के हो यो देश? त्यही भएर यो देश यसरी लाचारतापूर्वक, यसरी गैर जिम्मेवारीपूर्वक, यसरी विभेदपूर्वक अधिकार कसैलाई पनि छैन। मत पाएँ, मत पाउनुभयो, ठिक छ। मत त योभन्दा पहिला केपी शर्मा ओलीले मत पाउनु भएको थिएन, पुष्पकमल दाहालले त्यति बेला उहाँहरू चाहिँ गठबन्धन मत पाउनु भएको थिएन। भाद्र 23 र 24 गते जुन राज्यविहीनताको अवस्था सिर्जना भयो, त्यो मत पाएको सरकारलाई विस्थापित गरेको होइन। अहिले के सरकार ठुलो बनेको? यस्तो मत पाएको छ भन्दैमा जे पनि गर्न मिल्छ, दुई तिहाई छ भन्दैमा जे पनि गर्न मिल्छ? मिल्दैन। यदि जे पनि गर्ने मनसाय छ भने के हुन्छ?
भागाभागको अवस्था सिर्जना हुन्छ, त्यही अवस्था सिर्जना हुन्छ। यो कसले गर्छ? यही विभेद अन्यायको श्रृङ्खला बढ्दै जाँदा, मान्छेलाई प्रताडित गर्दै जाँदा, सबै ठाउँलाई आन्दोलित अस्तव्यस्त बनाउँदै गर्दाखेरि मेरै पनि बाआमाले के गर्छौ यो लोकसेवामा लाग, जागिर खाऊ भन्ने गर्नुहुन्थ्यो। मैले चाहिँ +2 पास गरेपछि भनेपछि यो एउटा लाखौँ परिवारको, यो नेपाली सबैको मेरो छोरा लोकसेवाको चाहिँ परीक्षा पास गरोस्, सरकारी जागिर खाओस्, एउटा इज्जतका साथ बसोस् भन्ने प्रत्येक नेपाली आमा बुवाको सपना छ, आफ्ना सन्तान त्यो बनुन्। आज त्यो सपनालाई तुहाउन मिल्छ? आज त्यो सपनामाथि प्रहार गर्न मिल्छ? त्यो सही हुँदैन। त्यसैले जुन उहाँहरूले आवाज राखिरहनु भएको छ, यसको यथाशीघ्र सम्बोधन हुनुपर्छ। आज धेरै मान्छेलाई लागेको होला ती विद्यार्थीहरू सुसुप्त ढङ्गले पढिरहेका छन् कोठामा, कोही चाहिँ ऊ गोठालो जाँदा पनि गाउँघरमा चाहिँ लोकसेवाको किताब लिएर पढ्ने गर्छन् विद्यार्थीहरू। त्यस्तो कठिनाइका बावजुद पनि एउटा सरकारी सेवामा प्रवेश गर्ने उनीहरूको सपना छ। त्यो सपनामाथि तुहाउने कुरा, त्यो सपनामाथि प्रहार गर्ने कुरा जसुकैले गरोस्, शान्तिपूर्वक आज साथीहरूले आवाज उठाइरहनु भएको छ। के भन्नुभएको छ उहाँले? जम्मा जम्मी अझ मुस्किलले 1% पनि पास हुँदैनन्। त्यो 4 लाख 5 लाख मध्ये 4-5 हजारले मात्र एक वर्षमा रोजगारी पाउने हो। त्यति कठिनाइका बावजुद पनि आफ्नो सारा कुरा बिर्सिएर मान्छेहरू चाहिँ लोकसेवाको तयारीमा जुट्छ भनेपछि त्यस्तो ठुलो रिस्क जहाँ 1% 5% छ संसारमा, यो नेपालमा सबभन्दा कठिन मध्येको एउटा काम हो त्यो। त्यति साह्रो रिस्क लिएर पनि आफ्नो पुरै समय त्यसमा खटिँदा पनि त्यसले परिणाम दिँदैन, त्यसप्रतिको भरोसामाथि प्रहार हुन्छ भने यसका विरुद्ध उभिनुपर्छ, सबैले साथ दिनुपर्छ। र जुन प्रकारले बालेन शाहजीले 27 जना मान्छे राख्नु भएको छ स्वकीय सचिव, किन बालेनहरू भाग्नुपर्ने परिस्थिति हुनसक्छ? म त्यसो नहोस्। भर्खरको एउटा युवा मान्छे प्रधानमन्त्रीको जिम्मेवारीमा छन्, नेपाली जनताले धेरै आशा लिएका छन्, तर आशा लिएका छन् भन्दैमा जे पनि गर्ने को हुन् बालेन शाह भने छुट्टै नेपालको नागरिक होइन? सबैतिर कुरा सुन्छु डराइरहेको छ। किन डराउनु पर्यो? प्रधानमन्त्रीसँग हामी डराउने कि ऊ हामीसँग डराउने? नागरिकसँग। नागरिक शक्तिभन्दा प्रधानमन्त्रीको पद माथि ठुलो हुन्छ? कोही पनि ठुलो हुँदैन। त्यसैले निर्धक्कपूर्वक अन्यायमा परेका मान्छेलाई आवाज राख्नुपर्छ, त्यसको सम्बोधन राज्यका तर्फबाट हुनुपर्छ, त्यो पनि द्रुत गतिमा हुनुपर्छ। पहिलाकै जस्तो भए त मान्छेले किन यति धेरै ठुलो विद्रोह, यति धेरै चाहिँ फेरि निर्वाचन गर्नु पर्थ्यो? पहिलाकै जस्तो लहरमा चलाउने भए बिस्तारै हुन्छ भनेर प्रधानमन्त्रीले स्टाटस लेख्नु पर्यो। के हो बिस्तारै हुन्छ भनेको? उहाँले आफ्नो श्रीमती चढेको गाडी रोक्दाखेरि सिंहदरबार जलाउँछु भन्नु हुने 1 मिनट ढिला हुँदाखेरि अनि यहाँ कति भयो लोकसेवामा यो श्रावण 5 गते आएको कति कति भयो, अनि बिस्तारै हुन्छ? आफूलाई पर्दा चाहिँ सिंहदरबार आगो लगाइदिन्छु, अनि यत्र युवाहरू अन्यायमा पर्दाखेरि बिस्तारै हुन्छ। के हो यो? होस्, बराबर हो यो। सबैले यो कुरा उत्तिकै छ। यो देशको चाहिँ सबै नागरिकको स्वाभिमान, आत्मसम्मान, कसैको ठुलो कसैको सानो भन्ने हुँदैन। हो पदीय जिम्मेवारीमा फरक फरक होला, तर प्रत्येक नेपालीको डिग्निटी, आत्मसम्मान बराबर छ। यदि उनलाई छिटो चाहिन्छ भने यी साथीहरूलाई पनि सबैलाई छिटो चाहिन्छ। त्यही भएर यो कुरा सिरियसली लिन, यो लोकसेवा पढिरहेका लाखौँ युवाहरूको समस्यालाई समाधान गर्न यति मात्र होइन, जुन उहाँहरूले अस्ति 4 जना मान्छेको हत्या गर्नुभयो सुनसरीमा, हामी तराई पुगेर आयौँ अस्ति भर्खर, हिन्दू र मुस्लिमको लफडा केही पनि थिएन, पटपटी त्यो बिजुलीको बत्ती निभाएर 4 जना मान्छेलाई उहाँले गोली प्रहार गरेर मार्नुभयो। हत्या गरेको होइन नागरिकको, त्यो मुस्लिम हो कि त्यो हिन्दू हो, तर मान्छे मार्नुभयो नि उहाँहरूले, 4वटा आमाको कोख रित्याइसक्नुभयो। यसरी नै मनपरी तन्त्र दमनको भरमा चलाउँछु, मान्छेको आवाज सुन्दिनँ भन्ने हो भने मैले फेरि पनि भन्दैछु, बालुवाटार सिंहदरबार जलाउने त उहाँहरूले जलाउनु भयो, खरानी बनाउनु भयो। यो खरानी बनाउने कुरा कसैले पनि कल्पना गर्नु हुँदैन, देश डढाउने कुरा कसैले पनि कल्पना गर्नु हुँदैन। किनकि यदि सच्चा देशभक्त हो, देशलाई माया गर्छ भने त्यो मान्छेले सिंहदरबार जलाउँदैन, त्यो मान्छेले शीतल निवास जलाउँदैन। तर त्यही जलाउनेहरू, त्यही अपराधीहरूले अहिले सरकारको नेतृत्व गरिरहेछन्। अपराध।
परिआएको खण्डमा हामी सबै साथ दिन्छौँ र त्यो सिंहदरबार शान्तिपूर्वक गएर चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने परिस्थिति हुनसक्छ। किनकि त्यसले सुन्दैन, त्यहाँ बस्ने मान्छेहरू अकर्मण्य भए फेरि पनि जनतालाई चाहिँ विभेद गर्न थाल्यो भने फेरि पनि त्यो सिंहदरबार कब्जा हुन सक्छ नेपाली युवाहरूको तर्फबाट। त्यसैले म बेलैमा सचेत हुन, युवाहरूका माग सम्बोधन गर्न सरकारलाई आह्वान गर्छु। आन्दोलनमा सहभागी हुनु हुँदैन, अध्ययनमै आफ्नो ध्यान केन्द्रित गरेर त्यो सेवामा राष्ट्रको सेवा गर्छु भन्ने मान्छेहरू बिरलै आन्दोलित हुने गर्छन्। उनीहरूमा त्यस्तो आन्दोलनको चेत पनि हुँदैन। उनीहरूले भोलि त्यही राज्यको चाहिँ सेवा गर्नुपर्छ र भोलि कठिनाइ हुन्छ भनेर हत्तपत्त हामीले गर्ने विभिन्न आन्दोलनहरूमा पनि विद्यार्थी लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरूलाई बनाउँदाखेरि दाइ मेरो त यति गते लोकसेवाको परीक्षा छ, म त तयारी गर्दैछु, घरबाट चाहिँ प्रेसर दिनुभएको छ, त कति हल्लिरहेको छस् काठमाडौँमा, तैँले चाहिँ अहिलेसम्म लोकसेवामा नाम निकाल्नुहोस् भनेर एउटा पारिवारिक तनाव झेलेका, नसुतेर बिहानदेखि बेलुकासम्म लोकसेवामा यति धेरै मेहनत गरेका विद्यार्थीहरू, जो शान्त विद्यार्थीहरू पनि पछिल्लो समय देशमा आन्दोलित हुनु पर्यो। यो किन भयो त? जुन प्रकारले यो देशमा युवाहरूलाई रोजगारी दिने भनेर यही संविधानले फन्डामेन्टल राइट्सको रूपमा राखेको छ, यो मौलिक अधिकार हो, यो माग्नुपर्ने कुरा होइन, राज्यको तर्फबाट दिनुपर्ने कुरा हो। तर भइरहेको कुरालाई पनि अवरोध गरियो। एउटा विद्यार्थी लोकसेवा पढेर देशको सेवा गर्छु, जागिर खान्छु, परिवार पाल्छु भनेर यो देशमा युवाले भन्न नपाउने, यो रोक्ने अधिकार कसलाई छ? को हुन् बालेन शाह, को हो प्रधानमन्त्री, को हो गृहमन्त्री युवाहरूलाई रोक्ने? अस्ति युवाहरूलाई केपी ओलीले, रमेश लेखकले रोक्दाखेरि के भयो? वार्षिक 4-5 लाख युवाहरू यो लोकसेवाको तयारी गरिरहेका छन्। 4-5 लाख मध्ये 2 लाख मात्रै मान्छेहरू यसरी आवाज सुनिएन भने, काठमाडौँमा आएर सिंहदरबार घेरे भने के हुन्छ बालेनको हालत, के हुन्छ चाहिँ गृहमन्त्रीको हालत, के हुन्छ यो संसदहरूको हालत? त्यसैले समयमा कुरा सुन्नुपर्छ। अघि भाइले भन्नुभयो, भर्खरको युवा, 19 वर्षको युवा, ऊ लोकसेवाको तयारी गर्नु भएको छ। लोकसेवाको तयारी गर्ने कि घरको पारिवारिक तनाव झेल्ने कि काठमाडौँमा कोठा भाडा कसरी खानपिनको व्यवस्था गर्ने कि आन्दोलन गर्ने, के गर्ने युवाहरू? यसरी युवाहरूलाई बेचैन अवस्थामा लिने कुरा हाम्रो लागि सही हुन सक्दैन। र त्यसैको लागि उहाँहरूको यो मैले हेरिरहेको थिएँ सामाजिक सञ्जालमा, उहाँले भन्नुभयो श्रावण 4 गतेदेखि यतादेखि नै विद्यार्थीहरू, पढ्नुपर्ने विद्यार्थीहरू सडकमा आन्दोलित भइरहेका छन्, ऊ पढाइ बिग्रिरहेको छ, अन्यलता छ, भोलि के हुने हो? यस्तो प्रकारको अवस्था आउने कुरा दुःखद कुरा हो। किनकि अस्ति अब एक वर्ष पुग्दैछ, नेपालको यही पुस्ताले यो देशमा गरिखान पाऊँ भनेर विद्रोह गरेको थियो। विद्रोह क्रममा त्यति धेरै मान्छेहरूले मृत्युवरण गर्नु पर्यो। त्यही रगतको बलमा यो सरकार बनेको होइन, या त त्यो रगतको दुरुपयोग गरेर त्यसलाई हाइज्याक गरेर सरकार बनेको हो भन्नु पर्यो। होइन भने युवा कुरा सुन्नुपर्छ। यतिका दिनसम्म चाहिँ काठमाडौँमा उहाँहरूको चाहिँ युवाहरू यति धेरै आन्दोलित हुँदाखेरि सुन्नुपर्ने हो कि होइन? बिचरा प्रत्येक दिन प्रत्येक क्षण कहिले पोस्टर छाप्नु पर्यो दाइ, कहिले यो मन्त्रीले अवहेलना गरेको छ, कहिले चाहिँ अर्को मन्त्रीलाई भेट्नु त्यहाँ चाहिँ हप्काएको छ।
उमेर भएको एउटा विद्यार्थीले चाहिँ लोकसेवा पढिरहेछ भने उसले 5-6 वर्ष मेहनत गरेर आएको हुन्छ। 5-6 वर्षसम्म त्यो उसको मेहनत एक वर्ष लोकसेवा खुलेन भने ऊ 35 वर्षभित्र इक्जाम दिन पाइरहेको हुन्छ, तर 35 वर्ष कटिसकेको हुन्छ। त्यस्तो खालको विद्यार्थीहरूलाई के गर्ने? सरकारले चाहिँ समयमा आश्वस्त गरिदियोस्। यदि उमेर हद लाउने नै भए पनि प्रस्तावित विधेयक जुन छ त्यसमा चाहिँ 32 वर्ष उमेर हद पुरुषको लागि भनेर भनेको छ र महिला र अपाङ्गको लागि चाहिँ 35 वर्ष भनेर भनेको छ। यसको लागि यदि यो उमेर हद लगाउने नै हो भने 3 वर्षपछि लागू हुने गरेर विद्यार्थीको मानसिक चाहिँ तनाव हुने गरेर चाहिँ यस्ता खालका निर्णयहरू हचुवाको भरमा यो सरकारलाई नगर्न अनुरोध गर्दछु। र अर्को कुरा, हामीले यी मागहरू हरेक ठाउँमा गएर सरकारवाला निकायलाई माग राखेका छौँ। अर्को कुरा, हामीले यहाँनिर एउटा अब सङ्घर्ष समिति घोषणा गर्छौँ र यो सङ्घर्ष समितिले जबसम्म यी मागहरू पुरा हुँदैनन् तबसम्म चाहिँ हामी निरन्तर आन्दोलनमा हुनेछौँ। यदि एक हप्ताभित्र यी मागहरू यदि पुरा भएनन् भने, सरकारले पुरा गर्न सकेन भने, यदि हाम्रो कुरा सुनिएन भने, त्यो सरकार समक्ष गएन भने यो सङ्घर्ष समितिले देशभरि सम्पूर्ण लोकसेवा अध्ययनरत विद्यार्थीहरू एक भएर हामी आन्दोलनमा आउनेछौँ, यो भन्न चाहन्छु। र लोकसेवा तयारी गरिरहेका विद्यार्थीहरूबाट हामीले यहाँनिर चाहिँ एउटा सङ्घर्ष समिति बनाएका छौँ। यसको नाम चाहिँ लोकसेवा तयारी युवा सङ्घर्ष समिति रहेको छ। यसको संयोजक म आफै दीपक रेग्मी, सहसंयोजक जितेन्द्र यादव, सहसंयोजक मिलन सिंह ठकुरी, सहसंयोजक महेन्द्र विक्रम पुन र 21 सदस्यीय कमिटी हुनुहुन्छ। सबै अरू साथीहरू हुनुहुन्छ, यहाँनिर मैले सबैको नाम उच्चारण गरिनँ। यो समितिले चाहिँ यी मागहरूलाई अगाडि लिएको छ। यदि सरकारले यी मागहरू पुरा गरेन भने हामी जस्तो सुकै आन्दोलन गर्न पनि तयार छौँ। अर्को कुरा, हामीले रोजगारीकै कुरा गर्नुपर्दाखेरि चाहिँ रासोपाको बाचापत्रतिर जाउँ। रासोपाको बाचापत्र चुनाव अघि भनेको थियो कि 5 वर्षभित्र करिब 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने, तर त्यसलाई वार्षिक रूपमा हेर्ने हो भने ठुलो सङ्ख्यामा नयाँ रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। अर्थात् सरकार आफैले युवालाई रोजगारी दिने प्रतिबद्धता गरेको देखिन्छ। तर यहाँनिर अर्कोतर्फ लोकसेवा अध्ययन गर्ने विद्यार्थीको चाहिँ उल्टो घात भइरहेछ। सरकारले आफ्नो बाचापत्र पनि बिर्सियो, संविधान पनि बिर्सियो। अनि आज हामीले प्रश्न गरिरहेका छौँ, अब यहाँनिर निजी क्षेत्रबाट रोजगारी पाइहाल्नुहुन्छ नि भन्ने कुरा पनि छ। निजी क्षेत्रलाई कुरा गर्नुपर्दा निजी क्षेत्रले रोजगारी सिर्जना गर्दा नेपालमा आउने श्रम शक्तिको तुलनामा पर्याप्त रोजगारी सिर्जना गर्न सकेको अवस्था देखिँदैन। यदि 5 लाख मानिसले रोजगारी पाउनुपर्ने अवस्था छ भने त्यसको तुलनामा करिब 2 लाखको हाराहारीमा मात्र रोजगारी सिर्जना हुने अवस्था छ। यो चाहिँ ठुलो हिस्सामा रोजगारीबाट बाहिर रहने कुरा छ। निजी क्षेत्रले सबै कुराहरू यहाँनिर पुरा गर्न सक्दैन। अब यहाँनिर छ संवैधानिक निकायमाथिको हस्तक्षेप। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अहिले जुन काम गरिरहेको छ त्यो चाहिँ एउटा संवैधानिक निकायको मर्म विपरीत छ। सामान्य प्रशासन मन्त्रालयको भूमिका के हो भन्ने कुरा बुझ्नुपर्छ पहिला सुरुमा। सरकारको कार्यविभाजन अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय निजामती सेवा सम्बन्धी नीति, कानुन, कर्मचारी प्रशासन र व्यवस्थापनसँग सम्बन्धित महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्ने गर्दछ। र यो काम अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्ने भनेर यो चाहिँ एउटा युवाहरू माझमा गलत सूचना सम्प्रेषण गरेर यो कामको कार्यान्वयन गरिरहेको छ, यो कार्यको थालनी गरिरहेको छ। कर्मचारी व्यवस्थापन, कर्मचारी प्रशासन, सरुवा, पदस्थापना लगायतका विषयमा मन्त्रालयको भूमिका हुन्छ। सामान्य प्रशासन मन्त्रालयले गर्ने हो। ओएनएम सर्वे चाहिँ सामान्य प्रशासन मन्त्रालयले गर्ने हो। यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जे गरिरहेको छ। हामी अहिले यस्तो छ, हामी विज्ञापन खुल्छ भन्नेमा पनि आश्वस्त छैनौँ, खुल्दैन भन्नेमा पनि छैनौँ। सरकारले हामीलाई अन्यलमा पारेको छ। लोकसेवा पढ्ने विद्यार्थीहरू अहिले हजारौँ लाखौँ सङ्ख्यामा हुनुहुन्छ। अब अहिले यता कोरियाको इपिएसको फर्म 6000 जनाको खुल्या रहेछ। हामीसँगै आन्दोलनमा हिँड्ने साथीहरूले दीपकजी अब म त यो लोकसेवा पढ्न छोडेर कोरिया जान्छु, म कोरिया पढ्छु भनेर भन्नुभएको छ। अनि सरकारको नीति यही हो, युवालाई विदेश पठाउने नीति, रोजगारी। अनि रासोपाको बाचापत्र 5 वर्षमा 12 लाखलाई रोजगारी दिने नीति यही हो। यस्तो त गलत होला नि। सरकारले यो विषयमा बेलैमा सोच्नुपर्छ। लाखौँ युवाहरू छन्, नेपालमै केही गरी खान चाहन्छन्, नेपालमै बस्न चाहन्छन्, यो देशको प्रशासन सुधार गर्न चाहन्छन्। त्यहाँ हामीले स्लोगनमा शिक्षित युवा सक्षम प्रशासन समृद्ध राष्ट्रको अभियान। हामी लोकसेवा पढ्ने विद्यार्थी यसैमा पनि लोकसेवा पढ्यो भने त्यो शिक्षित हुन्छ, शिक्षित छ, यसैमा पनि शिक्षित छ। र समृद्ध राष्ट्र बनाउनलाई चाहिँ प्रशासन सुधार हुनुपर्छ, प्रशासन राम्रो सुधार हुनुपर्छ। ती प्रशासन सुधार गर्ने भनेको हामी नै हो, लोकसेवा पढ्ने विद्यार्थी। यदि एक वर्ष लोकसेवा खुलेन भने 5 वर्ष 6 वर्षसम्म मेहनत गरिरहेको विद्यार्थी अन्तिममा आएर डिप्रेसनमा जान्छ अनि आत्मदाहका घटनाको ट्रेन्ड बढ्छ। अनि त्यो ट्रेनलाई पछ्याउनुहुन्छ अनि युवाहरू दिनदहाडै चाहिँ आत्मदाह गर्छन्। सरकारले भन्छ शहीद घोषणा गरिदियो, पुग्यो। शहीद घोषणा गरेर पुग्छ? हामी लाखौँ युवाहरू छौँ, लोकसेवा पढ्ने विद्यार्थीहरू छौँ, अनि हामीलाई रोजगारीको सुनिश्चितता गर्नु पर्दैन? लोकसेवा विज्ञापन कि खुल्छ भन्नुहोस् कि खुल्दैन भनिदिनुहोस्, बिचमा अन्यल गरेर राख्ने काम चाहिँ नगर्नु होला। अनि अर्को कुरा चाहिँ लोकसेवा आयोगको संवैधानिक भूमिकाको कुरा गरौँ। नेपालको संविधानमा धारा 243 ले लोकसेवा आयोगको काम कर्तव्य अधिकार स्पष्ट पारेको छ।
निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्ने काम लोकसेवा आयोगको हो। अनि हामी लोकसेवामाथि एकदम विश्वस्त छौँ, निष्पक्ष हुन्छ, यसमा परीक्षा निष्पक्ष हुन्छ, पदपूर्ति निष्पक्ष हुन्छ, हैन। लाखौँ गाउँघरमा जुम्लाबाट हुम्लाबाट पढ्न आउनुहुन्छ यहाँनिर, हैन। बा आमाले चाहिँ इन्डिया गएर कमाएर छोराछोरी पढाउन पठाइरहनु भएको छ यहाँ लोकसेवा। अनि ती विद्यार्थीको भविष्य के हुन्छ? सरकारले सोच्नु पर्दैन बेलैमा? लोकसेवा कि खुल्छ भनिदिनुहोस् कि खुल्दैन भनिदिनुहोस्, विद्यार्थीहरूलाई यसरी अन्यलमा राखेर काम चाहिँ, अन्यलमा राख्ने काम चाहिँ नगर्नुहोस्। र लोकसेवाले परीक्षा सञ्चालन गर्न नपाउने हो, उम्मेदवार छनौटै गर्न नपाउने हो, अनि सिफारिस गर्न पनि नपाउने, सबै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सोधेर गरे भइगयो नि। हामी लोकसेवामाथि एकदम निष्पक्ष रूपमा विश्वस्त छौँ कि लोकसेवाले एकदम निष्पक्ष रूपमा परीक्षा सञ्चालन गर्छ। हामी युवाले चाहिँ परीक्षा दिएर हामी खुल्ला प्रतिस्पर्धात्मक माध्यमबाट हामी लोकसेवामा नाम निकाल्छौँ र यो देशको चाहिँ सक्षम प्रशासक बन्छौँ, प्रशासन सुधार गर्ने मान्छे बन्छौँ भन्ने कुरा हामीलाई स्पष्ट थियो। तर यो सरकारको गतिविधि हेर्दाखेरि यदि नेपालका युवाहरूको कुरा बुझ्दैन, सुन्दैन भनेपछि कहाँबाट यो सरकार विदेशी इसाराबाट चल्या छ भन्ने चाहिँ प्रश्न जन्मिँदैन? हामीले सोच्न बाध्य हुँदैनौँ? कहाँबाट चल्या छ त? नेपालकै जनताले भोट दिएर चल्या हो कि विदेशतिरबाट चल्या हो? यो कुरा पनि बुझ्नु पर्दैन हो। त्यो भएको हुनाले चाहिँ हामी यी मागहरू राखेका छौँ। सरकारले चाहिँ एकदम पारदर्शी रूपमा लोकसेवा आयोगको विज्ञापन गर्न पर्यो। यो वर्ष, यो आर्थिक वर्षमा कति विज्ञापन खुल्छ त, कति सिट सङ्ख्यामा खुल्छ त भन्ने कुरा एक महिना अगाडि नै सामान्य प्रशासन मन्त्रालयलाई थाहा हुन्छ। यो कुरो पहिलादेखि हुँदै आएको कुरा हो। अनि सामान्य प्रशासन मन्त्रालयले गर्ने हो यी सबै कुराहरू, दरबन्दी कति छ, कति कटौती गर्ने, के गर्ने भन्ने कुरा सबै सामान्य प्रशासन मन्त्रालयको काम हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम किन? त्यहाँनिर गएर के सामान्य प्रशासन मन्त्रालयलाई एउटा विभाग बनाउन खोज्या हो? विभाग बनाएपछि त्यो विभागलाई खारेज गरे भइगयो नि, अथवा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको भित्र एउटा कुनै शाखा बनाइदिए भइगयो नि सामान्य प्रशासन मन्त्रालयलाई, उसको आफ्नो काम गर्न दिने होइन भने। संवैधानिक निकाय भनेको स्वायत्त निकाय हो, उसले आफ्नो काम गर्न पाउनुपर्छ, कसैको हस्तक्षेपमा गर्ने होइन। तर उसले अहिले जे गरिरहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यो एकदमै गलत गरिरहेको छ। र हामीले राखेका, हामी विगत 10-12 दिनदेखि दिन भइसक्यो हामी निरन्तर आन्दोलनमा छौँ। कहिले माइतीघर, कहिले सिंहदरबार, हाम्रा मागहरू लिएर धेरै ठाउँमा हामीले धायौँ र अहिलेसम्म कुनै रेस्पोन्स भन्ने भएन र त्यो सरकारको कानसम्म पुगेन, पुगे पनि वास्ता भएन भनौँ। तर हामीले चाहिँ यहाँनिर केही मागहरू राखेका छौँ। पहिला सुरुमा म तपाईँहरूलाई यो मागहरू पढेर सुनाउँछु, त्यसपछि म आफ्नो कुराहरू राख्छु। माग नम्बर 1 मा मिति 2083 4 महिना 4 गतेको मुख्य सचिव स्तरीय बैठकले गरेको निर्णयको बुँदा नम्बर 11 बमोजिम नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूप नेपाल सरकारका विभिन्न दरबन्दीहरू घट्दा फाजिलमा पर्ने कर्मचारी व्यवस्थापन गर्नुपर्ने भएकोले चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको स्वीकृत बिना नेपाल सरकारका कुनै पनि कार्यालयले स्थायी पदपूर्ति नगर्ने र स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने नगराउने भन्ने पश्चगामी निर्णय पूर्ण रूपमा तुरुन्त खारेज गरियोस्। चालु आर्थिक वर्षमा विज्ञापन गर्न सकिने अनुमानित सिट सङ्ख्यालाई प्रक्षेपण गरी लाखौँ लोकसेवा तयारी गरिरहेका विद्यार्थी, परीक्षार्थी उम्मेद्वारहरूलाई मानसिक दबाव हुन नदिन समयमै आश्वस्त पारियोस्। लोकसेवा आयोगको विद्यमान उमेर हद यथावत कायम गरियोस्। पुरुष 35 वर्ष, महिला र अपाङ्ग 40 वर्ष। यदि उमेरको सम्बन्धमा पुनरावलोकन गर्नुपर्ने स्थिति भए कम्तीमा 3 वर्षपछि मात्र लागू हुने गरी गरियोस्। नायब सुब्बा नासु सरहका पदमा 10% मात्र खोल्ने प्रस्तावित विधेयकलाई 40% नै खोल्ने गरी संशोधन गरियोस् तथा सम्भव भए अझै बढोत्तरी गरियोस्। मिति 2083 3/30 को निर्णयअनुसार नेपाल सरकारद्वारा सङ्घीय संसदको स्वकीय सचिव राख्ने व्यवस्था सहितको निर्णय यथाशीघ्र खारेज गरियोस्। यद्यपि राख्नै परे बाध्यात्मक अवस्थामा सङ्घीय संसद सेवाका कर्मचारी राख्ने व्यवस्था गरियोस्। 30 वा 55 को प्रावधान सङ्घीय निजामती सेवा ऐन मार्फत यथाशीघ्र कार्यान्वयन गरी सङ्घीय निजामती सेवा लगायतका सार्वजनिक पदहरूमा चुस्त, दुरुस्त, स्फूर्त, प्रविधि मैत्री प्रकृतिको नयाँ रक्त सञ्चारको प्रबन्ध गरियोस्। हामीले यी 6वटा बुँदामा माग राखेका छौँ। यी मागहरू हामीले सामान्य प्रशासन मन्त्रालयमा गएर त्यहाँ मन्त्रीज्यूको तोक लगाएर हामीले दर्ता गरिसकेका छौँ। उहाँहरूले भन्नुभएको थियो कि हामी तपाईँहरूलाई खबर गर्छौँ, तर त्यो सम्भव भएन, उहाँहरूले गर्नु भएन। त्यो भएको हुनाले हामी हरेक ठाउँमा गयौँ, यो सरकारवाला निकायहरूसँग धेरै ठाउँमा गयौँ, तर यी मागहरूको सुनवाई भएन। विद्यार्थीहरू यदि आन्दोलनमा थोरै सङ्ख्यामा तपाईँहरूले देख्नुहुन्छ भने त्यो तपाईँ भ्रममा हुनुहुन्छ, किनभने हामी अहिले थोरै सङ्ख्यामा होला, तर यो आवाज, यो माग सम्पूर्ण लोकसेवा अध्ययनरत विद्यार्थीहरूको। हामीलाई यहाँनिर अहिले पनि म भन्न सक्छु, यहाँनिर सयौँ विद्यार्थीहरूको एसएमएस आइरहेछ, सर लोकसेवा खुल्छ कि खुल्दैन, के हुन्छ, हामी चाहिँ पढिरहेछौँ, के छ भनेर भन्नुहुन्छ। अब मैले जवाफ दिने हो त्यसको जवाफ त सरकारले दिने होला, सम्बन्धित निकायले दिने होला, अब मैले जवाफ दिएर हुन्छ त्यसको? हो, त्यही भएर चाहिँ सरकारले लोकसेवा अध्ययनरत सम्पूर्ण हजारौँ विद्यार्थीहरूको मागलाई सम्बोधन गरियोस्। यदि यो सम्बोधन भएन भने अब हजारौँको सङ्ख्यामा मात्र सडकमा आए पनि यो सरकार तर्सिनेवाला छ। तर्सिनेवाला छ मतलब यस्तो हो कि लोकसेवा अध्ययनरत विद्यार्थीहरू स्वच्छ रूपमा छन्, कुनै राजनीतिकवाला अथवा त्यस्तो कुनै छैन, यहाँनिर एकदम स्वच्छ स्फूर्त रूपमा आएका छन्। हाम्रा मागहरू एकदम स्पष्ट छन्। यी मागहरू पुरा गर्दा तपाईँलाई पनि राम्रै हुन्छ, सरकार पक्षवालालाई पनि राम्रो हुन्छ र विद्यार्थीको भविष्य सुनिश्चित हुन्छ। हामी जस्तै 34 वर्ष उमेर धेरै साथीहरू बिहान बेलुका नभनिकन यो आन्दोलनमा लाग्नु भएको छ। यदि हामीलाई सङ्ख्यामा कमजोर सोच्नुहुन्छ भने हामी त्यसलाई पनि बढाउँला, त्यसको पनि चाहिँ बिस्तारै त्यो पनि देखिन्छ। यदि यी मागहरू ख्यालमा नलियोस्, एक हप्ताभित्र यी मागहरूलाई सम्बोधन गरिएन भने हामी देशैभरका साथीहरूसँग अहिले कन्ट्याक्टमा छौँ। 1900 जना साथीहरू अहिले हाम्रो ग्रुपमै हुनुहुन्छ, देशैभरका साथीहरू। हामीले त्यो हस्ताक्षर अभियान सञ्चालन पनि गरिरहेको छौँ, गएर बुझ्दा हुन्छ। हस्ताक्षर अभियान सञ्चालन गरेर कानुनी प्रक्रियादेखि लिएर सडक आन्दोलनसम्म सबै हामीले त्यो प्रक्रियामा छौँ, हामीले तयारी गरिरहेको छौँ। यति कुरा यो सरकारलाई सचेत गराउन चाहन्छौँ। युवालाई रोजगारीमुखी बनाउनु होला, युवालाई स्वदेशमै रोजगार प्रदान गर्ने नीति ल्याउनु होला, स्पष्ट नीति ल्याउनु होला, लोकसेवा खुल्छ कि खुल्दैन भन्ने स्पष्ट मार्ग निर्देश गर्नुहोला। कि खुल्दैन भनिदिनुहोस्, हामी त्यही अनुसार तयारी गर्छौँ, कि खुल्छ भन्नुहोस्, हामी त्यही अनुसार तयारी गर्छौँ। त्यही भएर मैले यो कुराहरू यति राख्न चाहेँ र अन्तिममा यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई र पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद।